Good morning, welcome to Mister Dear Vlog। स्वागत छ तपाईँहरूलाई। कस्तो तपाईँ सन्चै हुनुहुन्छ? के छ हालखबर भन्नु त, कमेन्ट गर्नु के कस्तो छ। अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई? डेली भिडियो हालिरहेको छु होइन, कस्तो छ जस्तो छ त्यस्तो लाग्छ, त्यस्तो मलाई आउँदैन आउँदैन धेरै होइन। अनि आज मङ्गलबार मेरो व्रत, आज मङ्गल चौथी पनि परेको रहेछ। अनि गौदान गरेर आएँ, अब पूजासुजा गर्छु एकछिन। आज स्कुल पनि जानु छ। अनि त्यही हो, आज के के गर्छु तपाईँलाई देखाउने छु। एउटा भिडियो त राखेको छु, हिजो भाइको चिकन मार्टको ओपनिङ थियो, कस्तो लाग्यो तपाईँलाई भिडियो होइन। त्यही हो, अब पूजा गर्छु, चोखो पानी ल्याएँ, अब त्यो सबैमा छर्किन्छु, जाँदाखेरि छर्किन्छु। अनि त्यसपछि पूजा गर्छु, पूजाआजा गर्छु। अनि के हुन्छ तपाईँलाई देखाउने छु। अनि भेट्छु है त तपाईँलाई। नुहाइ धुवाइ गरेर सबै ठिक्क राखेको छु, पूजा गर्नु छ। अब सबै बत्ती सत्ती मिलाएँ, अब पूजा गर्छु। धुप ट्याक्क बनाएर राखेको छु, अब पूजा गर्नु पर्यो। पञ्चामृत पनि तयार छ। अब पूजा गर्छु म एकछिन है। ल भगवान्ले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। गणपति बाप्पा की जय हो। गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया। मजाले आरती दिएँ गणपति बाबालाई। सरस्वती बत्ती पनि बाल्दिएँ, 21 बत्तीले आरती पनि दिएँ। ल सबैको कल्याण गर्नु गणपति बाबाले, सबैको रक्षा गरून्। हे गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। पूजा जाने सकियो, बुढीलाई टेका लगाइदिएँ। अब बुढीले बच्चालाई खाजा बनाउँदै हुनुहुन्छ बुढीजी, बिचुजीले। यहाँ पूजासुजा गरेर तयार, के तयार हुनु, तयारै छु, यत्तिकै छ। अब यत्तिकै हिँड्छु म, त्यस्तो तयार हुनु पर्दैन। अनि अर्जुन दाइले भर्खर फोन गर्नुभएको थियो, आउँछ होला आज। गफ गर्न भने आज दाइ भन्नुपर्छ अहिले पछि। तपाईँलाई इन्टरटेनमेन्ट हुन्छ दाइ आएपछि, होइन त? ल ठिक छ नि त, तपाईँहरूको लागि गरिदिन्छु म त्यति। पाण्डे भाइ कहाँ आइयो, नरिवल पानी खाँदैछु। व्रतको दिनमा केही नखाएको, पानी खान्छु एक गिलास, अनि पानीपछि पाखा त रसिलो भएको मेरो। आज पानी कस्तो टन्न कति रहेछ कि नसुले, कस्तो टन्न पानी कि आज। आज भगवान् खुसी छन् जस्तो गणपति, नत्र पानी एक घुँडा तान्दा तान्दा सिद्धिन्थ्यो, आज कति तान्दा पनि सिद्धिएको छैन ल। अब यसो एउटा हर्लिक्स खाएँ एक गिलास बनाएर। अब यो साग यसो केलाउनु लाग्यो, बेलुका पकाएर खानु पऱ्यो। अब स्कुल जान्छु, 4 बजीतिर आउँछु। दिनले त झपक्कै गइहाल्छ आजकल त, एकछिनमै टाइम जान्छ। अन्दालाई फोन गरेको, अन्दाई बिजी छ, खाना पकाएर खानु लाग्यो, आउनु यता भन्दै थियो। म स्कुल जानुपर्छ दाइ भन्ने भने, ए भने गफसफ त भयो दुईजना दाजुभाइको। अनि त्यही त हो नि, स्कुल भ्याउँदिनँ म, बिस्तारै ढुलु ढुलु गरिरहन्छ। आफूलाई त्यो लसी लुसी गर्नै आउँदैन काम, फाटफुट गर्नुपर्छ। त्यो दागो दागो यस्तो खानु हुने कि सानो साग हो यो। के हो यस्तो सागहरू पनि यस्तो सेतो सेतो दाग नराम्रो। त्यही हो, त्यही हो, त्यही हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। के छ तपाईँको हालखबर? दसैँ तिहार सिद्धिहाल्यो, अब के आउनु छ सबै छठ सठ जम्मै चाडपर्व सिद्धियो। अब मङ्सिरमा बिहा पार्टी मात्रै, यसपालि मङ्सिरमा पनि एउटा मात्रै लगन छ अरे, फेरि 7 गते 8 गते। हाम्रो त 8 गते, 8 गतेको दुईवटा पार्टी त दुईवटा आइसक्यो। कहाँ कहाँ जाने हो पार्टी पनि, पार्टी जाँदा जाँदा हैरान। नखाने भनेको पार्टी जाने मान्छेहरू, यस्तो पार्टी डेली पार्टी नै हुन्छ। सबैजना आउने जाने, दाजुभाइ बसेर खाने, त्यस्तो भइरहन्छ।
दिदीबहिनीहरू मिल्ने छन्, तर आजकल दसैँ बहिनी नै हामी मिल्ने खालको छ। दाइ खाम बसौँ भन्ने खालको छ ऊ पनि। हुन्छ नि खाम दाइ भन्दै थियो, मलाई त अलि सन्चो छैन नानी भनेर खाइनँ। अब एक दुई दिन नखाने, के भन्ने सब पार्टीको सादा सादा खाने भनेको के हो भने त्यो भनेको मानिन्छ र कसले मानिन्छ त खाने। हिजो अब मासु ल्याएको त्यत्तिकै मासु ससेर लिएर आएको छ, यो बग्ती बनाएर त खाइहालियो। त्यो त नि नखाने भने नखाने भने त्यही हो। कस्तो कुहिएको साग हालेको नि भित्र त्यस्तो पनि हुन्छ त। अनि सागको भाउ चाहिँ कति घटाएको छ, आलु चम्चा 50-50 रे, यो चाहिँ 25 भन्थ्यो, त्यो अस्ति चिनी ल्याएको बहिनीले 20 रुपियाँमा दिएको मलाई। नरम हुन्छ जस्तो छ यो साग। आलु काटेर भिजाएर राखिदिएँ, गरेर खानु पऱ्यो, के गरेर खानु पऱ्यो के गर्नु, रोग लाग्न थालिसक्यो, टेन्सन हुन्छ। ल सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्मान। तपाईँहरूलाई मेरो भिडियोलाई यसो लाइक सेयर गरिदिनु होला मन पऱ्यो भने। के कस्तो त्यस्तो कुनै कन्टेन्टै हुँदैन, सेयर गर्नु कस्तो हाँस उठ्ने भए पो ए यस्तो हाँस हेरेर हाँस भनेर कन्टेन्ट गर्नुहुन्थ्यो। फेरि भिडियो पनि राम्रोसँग खिच्न पनि जान्दिनँ कि म त, राम्रो जान्ने डिस्क पनि राम्रोसँग गरेर पाए पनि हो यस्तो खाना कस्तो राम्रो बनाउँछ नि त्यो मिस्टर डियर भ्लगमा भन्ने पनि हुन्थ्यो। त्यो पनि छैन, खुबी त केही छैन कि खास भने मेरो त। अनि आफूलाई रिस उठेर आउँछ, केही खुबी छैन। अनि आश मात्रै गरेर आश पनि गर्दैन त्यस्तो छैन म त, तपाईँहरूको माया पाएर मात्रै हो, नत्र त्यो गर्नेवाला नै म त्यत्तिकै गरेको हो। त्यस्तो गर्छु पाउँछु भनेर गरे नि होइन। खै के के पाउँछ के के आउँछ भन्छ, आफू के थाहा छैन, आफूलाई के गर्न आउँदैन, खै के हो के हो बुझ्न नबुझ्ने भने बुझ्न पनि के के बुझ्नु फुर्सद पनि छैन बुझ्ने पनि। त्यही भनेको यस्तो छ। हजुरहरूलाई गुनासो हेरिदिनुहोस्, माया गर्नुहोस्, हेरे जति लाइक गरिदिनुहोस्, पुरा भिडियो हेरिदिनुहोस्, अनि त्यसपछि के के होला देखा जाएगा होइन त। के गर्नु त अब, त्यही त भन्ने त त्यही त नि, के भन्नु अब होला नि एक दिन एक दिन त मेरो पनि केही न केही। त्यही त साथ सपोर्ट तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको माया बिना के पनि हुँदैन। त्यही भन्दैछु, तपाईँहरूको साथ र माया चाहियो, माया गरिरहनु भएको छ, योभन्दा धेरै माया गरिदिनुहोस् अझै। अरूले पनि गरिदिनु भएको त गरिरहनु भएको छ नि, नगर्ने भएहरूले पनि माया गरिदिनुहोस् यसो। बिचरा यो मोटे दाइको, यो मोटे भाइको, यो घैँटेको भनेर नि यसो गरिदिनु, यस्तो गर्नु उस्तो गर्नु भन्ने कमेन्ट गरिदिनु होइन। ल पानी त बुढी नुहाउनुलाई पानी स्वाइँ आवाज आइरहला अघि चाहिँ है। यस्तो मेरो घरमा त माहौलै हुँदैन बनाउने, शान्तै हुँदैन, गजङ गुजुङ गजङ गुजुङ त्यस्तै हो। किन हुनुपर्छ परिवार भएपछि त्यस्तो त हो नि, भाँडा मान्छे भएको ठाउँमा भाँडा भएको ठाउँमा नठोकिनु, कुराहरूलाई नगर्नु भन्ने हुन्छ र भइहाल्छ नि। बुझ्नुहुन्छ तपाईँहरूले त्यो, सबैजना परिवार भएको मान्छेहरू हुनुहुन्छ, यस्तो माया दिने मान्छेहरू मलाई के कसो हो के भन्नुहोस् त। छोरो मुरली बजाइरहेको छु, राम्रो बजाउँछ मेरो छोरो मुरली। म राम्रो राख बाबु बसेर हालिदिएँ, म हालिदिन्छु भनेको हालिदिनु, बजाएर राखिदिँदैन। ल फेरि भेटौँ नि बेलुका है त, म अब एकछिनमा स्कुल जान्छु, त्यति बेलासम्म बाई बाई, बस्दै गर्नु होला। है 4 बज्यो, तेल यति रहेछ, बत्ती मजाले बलिरहेको छ मेरो गणपति बाबाको, सबैको गणपति बाबा, गणपति बाप्पा मोरया। आइसकेँ, बत्ती पनि बलिरहेको छ, तेल थप्दै अब यहाँ खाना बनाउनु पऱ्यो। तपाईँलाई सोधेको थिएँ मैले के ल्याएको छु, तपाईँहरूले भन्नु न भने कसरी भन्नु भएन, के ल्याएको थिएँ भन्नु त, मैले के किनेर ल्याएको भनेर देखाउँछु है त तपाईँहरूलाई। म किनेर ल्याएको, कस्तो मन परेर किनेर ल्याएको, कस्तो महँगो छैन सक्नु, 10,000 8,000 9,000 भयो है। यो लिएर आएको एउटा लोकल चामल बनाउँछु म, गाउँबाट लोकल चामल आएको छ, यसमा पकाएर हेर्छु कस्तो हुँदो रहेछ। ल पहिला पहिला आमाले कसरी पकाएको जस्तो लाग्यो कि केलाको लोकल चामल अलिक केलाउनु पर्ने कि, यति बसालेको छु।
कस्तो न्यू फिलिङ भएको क्या, यस्तो नपकाए जस्तै कि। यो कति पऱ्यो होला ल भन्ने गेस गर्नु तपाईँले, कतिमा किन्यो होला मैले यो। यसमा खाना बसाल्ने, यसमा अब साग भुटेर खानाउँछु। यसरी मेरो व्रतमा पकाउने, अब खाना मात्रै बनाउनु पऱ्यो यसमा। भान्सा सुधार कार्यक्रम बनाउनु लाग्छु। साग फ्राई के फ्राई, जिरा अलिकति फ्राई, खुर्सानी फ्राई, अब श्री नुन हाल्छु। के हाल्यो, पाकिसक्यो साग। पुग्यो त्यो त 20 रुपियाँको साग कचरा भएको छ। त्यो साग अब म अलिकति खान्छु, बच्चाले धेरै खानै खोज्दैन। चना, इस्कुस, आलु बनाउने एउटा, यति पुगिहाल्यो नि। कुरा तपाईँलाई थाहा छ, इस्कुस झन् कस्तो काँडो घोचेको के, फेरि यसो पोलिदिएपछि आनन्द। हेर्नु त सजिलो, मैले लाइट यस्तो निकालिदिनु। काँडो इस्कुस मिसाउनु यस्तो काँडो घोचेर मलाई हेर्नु, काँडा काँडा पोलिदिनु ल त। अनि पकाएर काट्नुपर्छ सजिलो। पाक्दैछ। यसमा म चाहिँ बदामको अचार बनाउनु गइरहेको छु। खुर्सानी यो सुक्खा खुर्सानी होइन, हरियो खुर्सानी पाकेको थियो, अदुवा हालेँ, धनियाँ, अनि यो बदाम अनि नुन हाल्छु, श्री नुन। कागती छ, अब म एप्पल साइडर भिनेगर हाल्छु। कागतीले गर्दा पनि झ्याउ लाग्यो। चोखै त खानु भइहाल्छ नि, होइन? तर यसरी पिलेँ मैले। अब यसमा अलिकति पानी हाल्छु। हेर्नु त कस्तो राम्रो छ, झन् खाउँ खाउँ लाग्ने भएको छ। हरियो खुर्सानी भने सुक्खा खुर्सानी, सुक्खा खुर्सानी त होइन मेरो, त्यो के अरे अत्मट्ने छ नि, त्यो थियो। पिरो खुर्सानी अस्ति मैले हामीले टोकेको त्यो खुर्सानी, अदुवा, धनियाँ अनि नुन, श्री नुन, बदाम अनि एप्पल साइडर भिनेगर 2 बिर्को हालिदिएको। बास्ना यस्तो मिठो छ, धनियाँ पनि खतरा होला जस्तो। खानाको रूप हेर्नु त कत्रो खतरा छ ल, चिज कस्तो हुन्छ होला। ल, तपाईँलाई कतिमा किनेँ है भनिदिनु है, प्लिज कमेन्ट गर्नु होला। आज म पुरा भान्सा चेन्ज भइरहेको छ मेरो यो फेरि। यति काम गरी थाकिसकेँ म। म थाकेँ। अब एकछिनमा खाना खानुपर्छ। यस्तै हो। अब खाना खान्छु एकछिनमा। पहिला भगवान्लाई भोग चढाउँछु अनि खान्छु। अनि तपाईँहरू पनि राम्रोसँग खानु होला। म अब खाएको मुखमा राख्छु कि राख्दैन थाहा छैन, राख्छु होला आज। जे भए पनि प्रसाद खाएको। तरकारी पनि पाक्यो, कस्तो मजा आयो। चना, आलु, धनियाँ हालिदिएँ। भगवान्लाई चढाउन ठिक पारेको छु। एकछिनमा अब खान्छु म पनि भगवान्लाई चढाएर। अब भजन चढाउँदैछु प्रभुलाई। जय गणपति बाबा, प्रसन्न हुनु, आशिष दिनु, खुसी हुनु, रमाइलो गर्न पाऊँ प्रभु, सबैसँग मिलेर बस्न पाऊँ, सबैको माया पाऊँ। गणपति बाबा रक्षा गर प्रभु। गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया। जय गणपति बाप्पा। ल, खाना भोजन सोजन चढाइयो भगवान्लाई। कपुरको बत्ती पनि बालेँ। कस्तो राम्रो बत्तीको बाल्दा यस्तो कस्तो राम्रो हुन्छ ल। हाम्रो चित्रको आमाले थाहा होला नि, यस्तो हेर्नु त, यो बाल्दाखेरि चाहिँ राम्ररी भन्ने सुनेको छु, हो कि होइन के थाहा, को कोलाई थाहा छ कमेन्ट गरिदिनु होला मलाई। अब म खाना खान्छु। जय गणेश, गणपति बाप्पा मोरया। सबैलाई नमस्ते। मेरो दिन के के भयो हेर्नु भइहाल्यो के अरे। अब खाना खाँदैछु। चना, इस्कुस आलु पकाएँ, साग बनाएँ, यो के अरे उको दाल, के अरे बदामको अचारमा मेरो छोरालाई एकदम मनपर्छ बदामको अचार। फेरि व्रतमा आएर नभए पनि बदामको अचार बनाएर ड्याडी भन्छ क्या। त्यही भन्दै म खाना सुरु गर्छु। जय गणपति बाबा, रक्षा गर प्रभु पिता। मैले यसो भाँडामा भट्टुमा पकाएर खाएको थिइनँ कहिले पनि, कस्तो भात त साह्रो साह्रो हुँदो रहेछ। म प्रेसरमा पकाएर नरम खानु छोडेर है। जय प्रभु रक्षा गर। लोकल चामलको भात। अचार पनि दामी रहेछ। व्रत त त्यसै मिठो हुन्छ नि। साह्रो हुन्छ भात त। कति भयो यस्तो पकाएर नखाएको?
गाउँमा चाहिँ जहाँ पनि प्रेसरमा बनाएर खान्छ। हामी बच्चामा त यस्तो भातै पाउँदैन, प्रेसरमा यस्तै पाउँदैन त खै के भएको। पिरो मैले यसमा त्यत्रो बट्टा भरेको पिरो, खोर्सानी कति कुहिएको सबै छानेर यसमा कतिवटा हालेँ, 17वटा जति यसमा हालेँ, यसमा 17वटा जति हालेको। पिरो भएको छ तर त बच्चाले खाने हो कि होइन। अनि आमा चाहिँ कराउँछ मलाई, अनि बच्चालाई पिरो खाने खानु मन टोकेर खाएर भइहाल्छ नि भनेर। तपाईँ झुक्का जस्तो भयो, नआउँछ नआउने दियो। अहिले पनि फलायो। ठमेलमा गएको कति वर्षपछि घुमेन, भर्खर फलायो। आउँदै भनेको। मैले भात खाँदा 11:30 बज्छ, कहिले 12 बज्छ काम गरेर आउँदाखेरि बिहान। अनि छोरीले बिहान 9 बजे, 9:30 बजे खाएर जान्थ्यो। अन्त बा पनि ढिलो आउँछ, बा पनि 11:30, 12 बजे आउँछ। अनि छोरीलाई चाहिँ भात नखाइ पठाउनुपर्छ अब त्यत्रो यसो पकाउनु भएपछि। अन्त डुङ्गा त साह्रो हुँदैछ अहिले, त्यस्तो साह्रो तर लोकल तामाङ भएर हो कि।
भात दिमाग त कहाँ कहाँ गइरहेको। यस्तो मिठो भएछ कि बेलन पर्छ, यस्तै मिठो। बिहान चाहिँ कस्तो लाग्यो मेरो भिडियो आज हजुरहरूलाई? आज मेरो डेली भ्लग दिनभरिको सकेसम्म सधैँ ल्याउनु कोसिस गर्छु, कहिले भ्याउँदैन, कहिले त्यस्तै हो। सिलगाई स्कुलमा बच्चा नाचेको राख्दै थिएँ। ल, सबैलाई bye bye, have a good day, take care.